फाइनली दर्शकवृन्द, प्रतीक्षाको घडी समाप्त भएको छ र आजबाट बहुप्रतीक्षित नेपाली कथानक चलचित्र राम नाम सत्य प्रदर्शनमा आएको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यस चलचित्र आज नेपालभरि कति हलमा कति सोका साथ प्रदर्शनमा आएको छ, चलचित्रले कस्तो एडभान्स बुकिङ गरेको थियो र आज पहिलो दिनको अकुपेन्सी कस्तो चलिरहेको छ र आज कतिको ओपनिङ गर्न सफल होला भनेर। त्यसैले तपाईहरु पनि सबै कुराका बारेमा विस्तृत रूपमा थाहा पाउन चाहनुहुन्छ र डेली राम नाम सत्य फिल्मको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ अथवा अभिनेता विराज भट्ट, सुशील श्रेष्ठ र आयुष सिंह ठकुरीको डाई हार्ट फ्यान हुनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियोसँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। माइकल चन्दको कथा, पटकथा तथा निर्देशन रहेको एक्सन ड्रामा जनरमा आधारित फिल्म हो राम नाम सत्य, जुन फिल्मको शीर्ष भूमिकामा हामीले विराज भट्ट, सुनिल थापा, सुशील श्रेष्ठ, प्रशान्त ताम्राकार, आयुष सिंह ठकुरी, दिव्या रायमाझी, खुशी कार्की, दिनेश डिसी, सुपुष्पा भट्ट लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। माइकल इन्टरटेनमेन्ट हाउसको ब्यानरमा निर्माण भएको चलचित्रको निर्मातामा उपेन्द्र शाही र श्वेता विमली छिन् भने चलचित्रको कार्यकारी निर्मातामा किशोर भट्ट र राजेन्द्र भट्टका साथै अर्जुन सुनार छन्। फिल्मको सहनिर्माताहरूमा तेजराज चटौट र दमन बहादुर चन्द रहेका छन्। फिल्मको क्रिएटिभ प्रोड्युसर मोती कार्की हुन् भने लाइन प्रोड्युसर राजेन्द्र आचार्य हुन्। आज कुनै पनि नेपाली फिल्म प्रदर्शनमा नआएका कारणले पनि नेपाली फिल्महरूको हकमा यो फिल्म सोलो रिलिज हो, यानि कि हलमा कुनै पनि नेपाली फिल्म छैन। अहिले नेपाली फिल्म हेर्ने हो भने राम नाम सत्य मात्रै छ। हो दर्शक महानुभावहरू, चलचित्रले बक्स अफिसमा आज गजबको सो प्राप्त गरेको छ। चलचित्रले आज देशभरको मल्टिप्लेक्समा लगभग त 199 भन्दा बढी झन्डै झन्डै 200 हाराहारी सिंगल स्क्रिन पनि जोड्दाखेरि 200 भन्दा बढी सो फिल्मले आज प्राप्त गरेको छ। चलचित्रले प्राप्त गरेको सोलाई अकुपेन्सीमा बदल्न सक्यो भने फिल्मले राम्रो सुरुवात गर्न सक्छ। चलचित्रलाई भ्यालीभित्र काफिया फिल्म्स र भ्याली बाहिर कुबेर सिने डिस्ट्रिब्युसनले वितरण गरेको हो। चलचित्रमा मानकृष्ण महर्जनको छायाङ्कन, बाबुल गिरी, अर्जुन पोखरेल, एसडी योगी र नवाज अन्सारीको संगीत तथा बन्दे प्रसादको सम्पादन छ। यो फिल्म झन्डै 2 घण्टा 36 मिनट 54 सेकेन्ड लामो छ। फिल्मले भने PG certificate प्राप्त गरेको छ। यो चलचित्रले हाइप पनि राम्रै क्रिएट गरेको थियो। चलचित्रको प्रचार सामग्री, गीत संगीत, टिजर तथा ट्रेलरले राम्रै हाइप क्रिएट गरेर युट्युबको ट्रेन्डिङ पनि कब्जा गरेको थियो। तर चलचित्रको हाइप अनुसारको बुकिङ भने भएको थिएन, जति हुनुपर्ने हो त्यतिको भएको थिएन। हुन सक्छ फिल्मको बुकिङ पनि एउटा हलले मात्र मंगलबार खुलायो, अन्य हलले बिहिबारदेखि खुलाएका कारणले राम्रोसँग बुकिङ नभएको। यद्यपि नेपाली फिल्मको बुकिङ भन्दा पनि डोर सेलमा बढी टिकट बिक्री हुने भएका कारणले फिल्मले बक्स अफिसमा राम्रो कमाई गर्ने अनुमान गर्न सकिन्छ। फिल्मले आज प्राप्त गरेको सोमा लगभग त सो सुरु हुनभन्दा अगाडि लगभग त 7-8 लाख हाराहारीको बुकिङ गरेर मैदानमा उत्रिएको थियो। चलचित्रले बक्स अफिसमा आज मर्निङको सोमा लगभग त 20 देखि 25% को ओभरअल अकुपेन्सी लिइरहेको थियो। यद्यपि चलचित्रले दिउँसोसम्म आइपुग्दा नर्मल्ली पनि 30 देखि 40 र वर्ड अफ माउथ गजब निस्कियो भने चलचित्रले इभिनिङ र नाइट सोमा 50% सम्मको ओभरअल अकुपेन्सी लिन सक्छ। चलचित्रले प्राप्त गरेको सो हाइप र चलचित्रको एडभान्स बुकिङ साथै अकुपेन्सीले मध्यनजर लगाउँदा फिल्मले आज पहिलो दिन 20 देखि 30 लाख हाराहारीसम्मको ओपनिङ गर्न सक्ने प्रक्षेपण गरिएको छ। चलचित्रले अझै 2 बजेपछि पिकअप लियो भने फिल्मको कमाई 30 देखि 50 लाखसम्म पनि पुग्न सक्छ। अब एक्ज्याक्टली रूपमा यो फिल्मले आज कतिको ओपनिङ गर्छ त्यो त भोलि हामी थाहा पाइहाल्नेछौँ। चलचित्रले आज गजबको वर्ड अफ माउथ प्राप्त गर्यो भने भोलि शनिबार र पर्सि आइतबारको बिदामा राम्रो कमाई गर्न सक्छ। सोमबार एक दिन वर्किङ डे भए तापनि मंगलबार फेरि नयाँ वर्षको बिदाको दिन फिल्मले उछाल कायम गर्ने निश्चित छ। दर्शक महानुभावहरू, हजुरहरूले चलचित्र राम नाम सत्य हेर्नुभयो कि नै त? यदि हेरिसक्नु भएको छ भने हजुरहरूलाई यो फिल्म कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। धन्यवाद।